फर्स्ट अफ अल त म एउटा सिक्किमका सम्माननीय एउटा अब सम्मानित खस कम्युनिटीप्रति म क्षमा चाहन्छु। यसमा म निर्दोष छु, जो म तपाईँहरूलाई यसको म सबै म तपाईँलाई विशिष्ट रूपमा म तपाईँलाई जानकारी दिन तयार छु। अघि जो आज म सिक्किममा आएको छु र तपाईँहरूलाई जे पनि प्रश्न छ तपाईँहरूले पुटअप गर्न सक्नुहुन्छ। यसमा चाहिँ म अब भन्न चाहन्छु कि यसमा चाहिँ मलाई सिर्फ मोहरा बनाएको छ।
कसले मोहरा बनाएको छ?
यसको पछाडि केही सिक्किमकै केही अब विपक्षी दलको नेताहरूको हातहरू छ।
तपाईँले नाम भन्नुहोस्।
हजुर, त्योभन्दा पहिला म तपाईँहरूलाई अलिकति यसको म अलिकति विशेष रूपमा जानकारी दिन चाहन्छु, किन म अल इन्डिया सेफ सङ्गठनको एज अ अध्यक्ष पनि हो। मेरो रेस्पोन्सिबिलिटी हो कि अल कम्युनिटीको एउटा फुड कल्चरलाई एउटा कन्स्टिट्युसनली एउटा सम्मान दिलाउनुको लागि हामी यसमा सङ्घर्ष गरिरहेको थियौँ र यो सङ्घर्षले धेरै राम्रो विश्वमा एकदमै अब सम्मानहरू पाएको अब यसमा सबैले अब तपाईँलाई थाहै छ अहिले गोर्खा खाना र अर्ग्यानिक खाना र यसलाई चाहिँ उहाँ सिक्किमबाट हाम्रो क्याब पार्टीको जुन चाहिँ हाम्रो गणेश राईज्यू हुनुहुन्छ, गणेश राईज्यूले मलाई 3 महिना पहिला थ्रु बीपी बजगाईं एमएलए मेरो कन्स्टिट्युन्सीले खरसाङ कन्स्टिट्युन्सी र दार्जिलिङ डिस्ट्रिक्टको अन्तर्गत जो हुनुहुन्छ र उहाँको थ्रु चाहिँ खबर पठाउनु भएको थियो कि एउटा अब कम्युनिटीको विषयमा तपाईँले बोलिदिनुहोस् भनेर होइन। र एउटा कम्युनिटीको विषयमा बोल्नुको लागि उहाँहरूले खबर पठायो त मैले बुझिनँ सर, म त एउटा साधारण एउटा होटलमा खाना पकाउने मान्छे, अघि मलाई पोलिटिकल थाहा छैन। अनि त्यसले गर्दा उनीहरूले चाहिँ मलाई चाहिँ बोल्नु लगाएर चाहिँ उनीहरू बीपी बजगाईज्यू अनि गणेश राईज्यू चाहिँ ब्याक भइदियो सर। अनि म त बोल्दै गएँ, स्मुथली बोल्दै गएँ। अनि मैले 21 तारिकदेखि चाहिँ म पनि स्ट्रेस भएँ सर, किन मलाई एक्लै यो विषयमा बोल्नु लगायो। यो एउटा सम्प्रदायको कुरा थिएन, समानताको इक्वालिटीको कुरा थियो। हाम्रो एउटा जुन चाहिँ मोटिभ छ यसलाई चाहिँ सिक्किमबाट चाहिँ जुन चाहिँ राजनीतिक दलका केही विशेष नेताहरू, विपक्षी दलको नेताहरूले चाहिँ म जस्तो इनोसेन्ट, म एउटा साधारण कुक काम गर्ने व्यक्तिलाई चाहिँ प्रोभोक गरेर उस्काएर चाहिँ यो उनीहरूले बोल्नु लगाएर चाहिँ उनीहरूले चाहिँ सिक्किममा चाहिँ पोलिटिकलाइज गरेर सामसन तामाङलाई चाहिँ खस कम्युनिटीप्रति चाहिँ अब दुश्मन बनाएर चाहिँ उनीहरूले चाहिँ फेरि मेरै नाममा एफआइआरहरू गर्नु यो चाहिँ दुर्भाग्यपूर्ण। डिल त अब हामी गर्नु जान्दैन सर होइन, किनभने म त एउटा इनोसेन्ट प्रकारले कम्युनिटीको लागि एउटा समर्पित काम गर्ने व्यक्ति हो, जो पहिला सिक्किममा पनि हामी गऱ्यौँ तपाईँ हामी मिलेर। र म एउटा अब कम्युनिटीको भलो चाहने, सबै कम्युनिटीको जातको भाषाले सम्मान पाओस् र सबै जातिको खानाले सम्मान पाओस्, इक्वालिटी र सिलेबसमा पस्नु सकोस् भनेर म एउटा आफ्नो होल लाइफ नै मैले त्यसमा समर्पित गरेको व्यक्ति हो। र यो चाहिँ अब एक दिन आएर चाहिँ यसलाई चाहिँ केही अलिकति अब यसलाई चाहिँ अब कन्फिडेन्सी गरेर म दार्जिलिङको केटालाई उस्काएर यसमा बोल्नु लगाएर उनीहरू ब्याक भएर चाहिँ एउटा सिक्किममा चाहिँ सम्प्रदायको लडाइँ लगाउँछ। यो चाहिँ मलाई पनि आज अनसेफ भएको छ। मेरो दुईवटा छोरी छ, म एउटा क्यान्सर पेसेन्ट हो, मलाई स्ट्रेस भएको छ। त्यसले गर्दाखेरि मलाई डर लाग्यो, चारैतिरबाट एफआइआर हुनु थाल्यो मलाई। म उनीहरूकोबाट सपोर्ट केही पनि पाएन। जुन चाहिँ यहाँनिर चाहिँ जुन चाहिँ म अब एउटा खस कम्युनिटीलाई चाहिँ हामीले पनि एउटा डिपिआर बनाएर दिएको सर हाम्रो सङ्गठनबाट, खस कम्युनिटीले चाहिँ एसटी कम्युनिटी पाओस् भनेर।
सामसन तामाङ गिरफ्तार हुने बित्तिकै मैले त्यही बिहान एउटा बयान दिएको छु है रिलिज। त्यो चाहिँ के भन्दाखेरि यो माथि सिबिआई, सामसन तामाङ चाहिँ सिबिआईको हातमा सुम्पिनुपर्छ भनेको छु मैले।
हजुर।
अनि सामसन तामाङले लगाएको आरोप जुन चाहिँ छ मलाई या गणेश राईलाई या कसैलाई पनि एक्सवाइजेड है, यो सबै सिबिआईद्वारा जाँच हुनुपर्छ।
हजुर।
म सिबिआईको पक्षमा छु। किन भन्दाखेरि आज सामसन तामाङले एउटा एन्टायर कम्युनिटीलाई एट्याक गर्दा सिक्किममा जुन राजनीतिक परिवर्तन आयो यसको पछाडि के भन्दाखेरि सामसन तामाङले मलाई गाली गर्ने हुँदा त्यो कुरा गएको हो नि त, केन्द्रित त्यहाँ भएको हो नि त।
हजुर। हजुर।
र अर्कोतिर गणेश राईको नाम आउनुमा कतै सिक्किम सरकार पनि यसमा मिलेको त छैन सामसनको बयानमा भन्ने अब मलाई शङ्का लाग्यो। त्यसले गर्दाखेरि हेर्नुहोस् है, आज एन्टायर खस कम्युनिटी जहाँनिर बदनाम भएको छ, जहाँ आज एन्टायर खस कम्युनिटी कलङ्कित भएको छ एउटा व्यक्तिको बयानले गर्दाखेरि सम्पूर्ण भारतमा नै है, विदेशीको संज्ञा लागेको छ।
हजुर।
म स्वयंलाई भुटानको रिफ्युजी भनेको छ, के मैले भन्न लगाएको मलाई भुटानको रिफ्युजी भन् भनेर सामसन तामाङलाई? त्यसले गर्दाखेरि यो माथि सिबिआई इन्क्वायरी हुनुपर्छ। कुनै पनि दस्तावेज सामसन तामाङले जारी गरेको दस्तावेज अहिलेसम्मको छेडखानी भयो भने छेडखानी गर्ने तत्त्वहरूसँग भोलि कुन प्रकारको लडाइँ लड्नुपर्ने हामीले कानुनी लडाइँ लड्न जानेका छौँ। म सिबिआई इन्क्वायरी माग्छु।
बजगाईज्यू,
भोलि मैले अरू कसैको नाम लिएँ भने उसले पनि सामना गर्नुपर्ने हुन्छ होइन।
हजुर।
नामै लिँदाखेरि चाहिँ यदि मान्छे गिरफ्तार हुन्छ, पक्राउ हुन्छ भने मेरोमा भएको प्रमाणहरू लिएर म नाम लिन्छु नि त। सामसन तामाङले दिएको प्रमाणहरू बोकेर म नाम लिन्छु नि त होइन। त्यसले गर्दा सबैजना तयार बस्नु पर्यो। म तयार छु। गणेश राईले मलाई किन भेटे त्यसको मैले बयान दिइसकेको छु।
योभन्दा पहिले जब मैले साइदा अन्सारीको रिपोर्ट गलत छ भनेर बयान दिएँ, त्यसबारेमा उनी मेरोमा जानकारी लिन आएका हुन्।
हजुर। ज्यू।
मैले पहिले भनिसकेको छु, म नकार्दिनँ यो कुरा।
ज्यू।
त्यसो भए त भेट हुँदै पछि चाहिँ यस्तो हुन्छ भन्दा मैले सिक्किमको मुख्यमन्त्रीलाई त मिन्तोगाङमै गएर भेट्ने त हो। त्यसो भए मुख्यमन्त्रीले केही गल्ती गर्नु भन्थ्यो, मैले गरेको भन्नु, मैले लगाएको भन्नु। मेरोमा तमाम भिडियो र फोटोहरू छ त मिन्तोगाङभित्रको वर्तमान मुख्यमन्त्रीसँगको। के भन्ने तपाईँले, लु भन्नुहोस् त। टोटल्ली राजनीतिकरण गरिएको घटना हो। सामसन तामाङलाई ठुलो योजनाभित्र बोकिएको व्यक्ति हो। त्यसले गर्दा सामसन तामाङको जम्मै प्रकरणमाथि इन्क्लुडिङ मलाई लगाइएको दोषमाथि पनि CBI inquiry हुन्छ।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.